साथीहरू नमस्कार, स्वागत छ मेरो अर्को भिडियोमा। तपाईहरुलाई मैले अहिले व्यञ्जनको उच्चारण नियमहरूको बारेमा जानकारी दिँदैछु। अघिल्लो भिडियोमा मैले व्यञ्जनहरूमध्ये यी सातवटा व्यञ्जनहरूमध्ये ग व्यञ्जनलाई कुन कुन स्थानमा आउँदाखेरि कसरी उच्चारण गर्ने भन्ने बारेमा अघिल्लो भिडियोमा जानकारी यो गराइसकेँ है। ग अगाडि आउँदा, पछाडि आउँदा र तल आउँदाखेरि के कसरी उच्चारण गर्ने भन्ने बारेमा जानकारी गराइसकेँ। आज म तपाईलाई यो भिडियोमा द को नियमको बारेमा जानकारी गराउँदैछु। त्यसैगरी र, ब, स, अ, ज को पनि मैले अरू भिडियोहरूमा जानकारी गराउनेछु है साथीहरू। व्यञ्जन द को उच्चारणहरूको बारेमा जानकारी लिएर आएको छु। यसको उच्चारणहरू हुन्छ द, थ र त्यसैगरी त उच्चारण हुन्छ है साथीहरू। द अगाडि आउँदा के उच्चारण हुन्छ, पछाडि आउँदा के उच्चारण हुन्छ र तल आउँदा के उच्चारण हुन्छ है साथीहरू। द अगाडि आयो भने यो थ भनेर उच्चारण हुन्छ है। पछाडि आयो भने द भनेर उच्चारण हुन्छ। त्यसैगरी तल आयो भने त भनेर उच्चारण हुन्छ है साथीहरू। र त्यसैगरी पछाडि तल र लगत्तै माथि पनि आयो भने त्यो त उच्चारण हुन्छ। मैले यसको इक्जाम्पल दिन्छु अनि बल्ल तपाईहरुले बुझ्नुहुन्छ है साथीहरू। ल इक्जाम्पल हेरौँ है। ल यो के हुन्छ साथीहरू, द अगाडि आयो भने सबैभन्दा अगाडि आउँदाखेरि के हुन्छ, थ भनेर उच्चारण हुन्छ। यसलाई के भन्ने, थाम्बे है, थाम्बे, थाम्बे। थाम्बे भनेको के हो साथीहरू? थाम्बे भनेको चुरोट है। त्यसैगरी अर्को उदाहरण छ थोन। थ अगाडि आयो है, द अगाडि आउँदाखेरि यसलाई थ भन्ने, कसरी भन्ने, थोन है। थ प्लस ओ प्लस न गर्दा के हुन्छ, थोन। यो तल न तल झुन्डेर आएको छ, यो आदि न हुन्छ, आदि नलाई न काटेर लेख्ने है साथीहरू। थोन भनेको के हो? थोन भनेको पैसा हो। तपाईहरुले अब मिनिङ पनि घोक्ने बेला भइसक्यो है। थाम्बे भनेको चुरोट हैन, थाम्बे भनेको चुरोट, थोन भनेको पैसा। यसरी मिनिङ घोक्नु होला है। ल अरू इक्जाम्पल पनि लेखिदिन्छु म। यसरी पछाडि आयो है, यो शब्दको पछाडि द आयो भने के हुन्छ, पछाडि आयो भने द हुन्छ है। थादा के हुन्छ, थादा। थादा भनेको चढ्नु है, गाडी चढ्नु, बस चढ्नु हैन। त्यसैगरी अर्को इक्जाम्पल छ फोदा। पछाडि आयो, पछाडि आउँदाखेरि के भन्ने, दा भन्ने है, द भन्ने है। फो दा, फोदा। फोदा भनेको हेर्नु। फोदा भनेको के हो साथीहरू? फोदा भनेको हेर्नु, थादा भनेको चढ्नु, थाम्बे भनेको चुरोट, थोन भनेको पैसा। त्यसैगरी अर्को पनि इक्जाम्पल हेर्नु। ल हेर्नु, यहाँ तल आयो, यी खोको तल द आयो भने यसलाई के भनेर उच्चारण गर्ने, त। शब्दको तल आयो भने के भन्ने, त भन्ने। यो के हुन्छ, खोत, खोत आदि है।
तको खुट्टा काटिन्छ आदि, किनकि यो तल छ, यो आदि हो है, यो आदि कन्सोनेन्ट हो यो। खोत, खोत भनेको के हो? खोत भनेको तुरुन्तै, तुरुन्तै है, झट्टै तुरुन्तै भन्नु पर्यो भने खोत भन्नुपर्छ है, खोत। त्यसै गरी अर्को छ तल आयो, तल आयो के भन्ने? त भन्ने हैन, सुतकारक। के भन्ने यसलाई? सुतकारक, सुतगारक, सुतगारक हैन। सुतगारक भनेको के हो साथीहरू? सुतगारक भनेको चम्चा है, सुतगारक भनेको चम्चा, खाना खाने चम्चा। त्यसै गरी अर्को इक्जाम्पल छ थुत्दा हैन, थुत्ता, त त। ल हेर्नु त यहाँ तल पनि छ, त्यसको लगत्तै माथि पनि छ है। आयो भने के हुन्छ? त त, त त हो भने त हुन्छ है। थुत्ता है, थुत्ता, यो अगाडि आएर थ भयो, तल तल आयो दुईटा, अनि त त भयो है। थुत्ता, यस्तो गराइदिउँ है, थुत्ता है। थुत्ता भनेको सुन्नु है। थुत्ताको अर्थ के हुन्छ साथीहरू? थुत्ताको अर्थ हुन्छ सुन्नु है। अर्को इक्जाम्पल छ फात्ता। के भयो यो? फात्ता। यो ब अगाडि आउँदाखेरि फ उच्चारण हुन्छ, यसको पालो पनि आउँदैछ है, मैले त्यो नियम भन्छु। यहाँ चाहिँ फात्ता, फात्ता भनेको के हो? फात्ता भनेको पाउनु है। फात्ता भनेको पाउनु, रिसिभ गर्नु भन्ने अर्थ लाग्छ। तपाईहरुले ल मिनिङ पनि यहाँबाट घोक्नु है। 1 2 3 4 5 6 7 8वटा मिनिङहरू पाउनुभयो। थाम्बे भनेको चुरोट, थोन भनेको पैसा, थादा भनेको चढ्नु, फोदा भनेको हेर्नु, खोत भनेको तुरुन्तै, सुत्कारक भनेको चम्मच, थुत्ता भनेको सुन्नु, फात्ता भनेको पाउनु है। यसै गरी तपाईहरुलाई मैले द व्यञ्जनको बारेमा आज सिकाएँ। अब अर्को भिडियोमा र, त्यसपछि ब, अनि स, अनि अ, त्यसै गरी ज को पनि यो कसरी उच्चारण गर्ने भन्ने बारेमा मैले नियमहरू तपाईहरुलाई जानकारी गराउने छु। हुन्छ, खामसाहाम्निदा।